नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले सुकुटीको रेसिपी लिएर आएका छौँ र सुकुटीलाई आज हामीले आलुसँग मिसाएर सुक्खासँग भुटेका छौँ। आज हामीले बफको सुकुटी बनाएका छौँ भने तपाईलाई कुन मासु मनपर्छ त्यही अनुसारको सुकुटी बनाएर खान सक्नुहुन्छ। सुकुटी प्राय सबैलाई मनपर्छ भने सुकुटीलाई हामीले थुप्रै तरिकामा बनाउन सक्छौँ। आज मैले अलिकति सुक्खासँग आलुसँग बनाएको छु। आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ भनेर। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ आलु र बफको सुकुटीको रेसिपी बनाउनको लागि। आज हामीले आलु र सुकुटीको तरकारी बनाउन गइरहेका छौँ र सुकुटीलाई हामीले पहिले नै बनाएर स्टोर गरेर राखेका थियौँ र आज मैले पकाउनको लागि 250 ग्राम निकालेको छु। साथीहरू, सुकुटी पकाउने भन्दा पहिला हामीले एकचोटि पानीमा उमाल्नु पर्ने हुन्छ। यसो गर्दाखेरि सुकुटी बनाउँदाखेरि लागेको फोहोर मैला पनि जाने र सुकुटी पनि नरम हुने हुन्छ। पानीमा उमालिसकेपछि मासु नरम हुने हुँदा हामी उमालेर मात्रै मासुको सानो सानो पिस गरेर काट्नेछौँ। यसरी 1 मिनट जति पानीमा उमालिसकेका छौँ र हामीले सुकुटी बनाउँदाखेरि लागेको फोहोर मैला पनि यसरी पानीमा निस्किसकेको छ र साथै सुकुटी पनि नरम भइसकेको छ। अब हामी हिटलाई अफ गरिदिनेछौँ र सुकुटीलाई बाहिर निकालिसकेपछि सुकुटीलाई हामी एउटा प्लेटमा निकाल्नेछौँ र अलिकति सेलाएपछि हामीलाई कुन साइजमा सुकुटी मनपर्छ त्यही अनुसार हामी सुकुटीलाई काटेर पकाउनेतिर लाग्नेछौँ। साथीहरू, सुकुटीलाई हामीले यसरी उमालेर लिइसकेका छौँ र अब कत्रो साइजको तपाईँलाई पिस मनपर्छ त्यही अनुसारको काट्नुहोस् होला। मैले यहाँ सानो सानो पिसमा नै काट्न गइरहेको छु। यस्तै गरेर हामी सबै सुकुटीको पिस बनाउँदै जानेछौँ। साथीहरू, सुकुटीको हामीले सानो पिस बनाइसकेका छौँ भने त्यस्तै गरेर मैले आलु पनि काटेर राखिसकेको छु। अब हामी सुकुटी र आलु पकाउनेतिर जानेछौँ। सुकुटीमा राख्नको लागि हामी मरमसला तयार पार्नेछौँ। मैले यहाँ एउटा कटौरा लिएको छु र यो कटौरामा अब हामी पिनिसकेको मसला राख्दै जानेछौँ। सबैभन्दा पहिला त मैले यहाँ धनियाँ लिएको छु। 1 टिस्पुन मैले यसरी धनियाँको धुलो राखिदिन्छु। 1.5 टिस्पुन मैले यसरी जिराको धुलो राखेको छु। सुकुटीमा जिराको स्वाद आउँदा एकदमै मिठो हुन्छ। त्यस्तै गरेर अदुवा र लसुनको पेस्ट मैले यसमा 2 टिस्पुन यसरी हाफ टिस्पुन बेसार पनि राखिदिनेछौँ। खुर्सानीको धुलो 1 टिस्पुन राखिदिएको छु। मसलामा 2 स्पुन जति पानी यसरी राख्नेछौँ। आफ्नै घरमा बनाएको यो धुलो मरमसलालाई यसरी कटोरीमा राखेर पानी राख्दाखेरि मसला फुल्लिन्छ र हामीले सिलौटामा पिनेको मसला जस्तै बास्ना पनि आउँछ भने स्वाद पनि त्यस्तै हुन्छ। हामीले बनाएको यो मसलालाई एउटा साइडमा राखिदिनेछौँ र तरकारी पकाउनेतिर अब हामी जानेछौँ। हामी सुकुटी बनाउन सुरु गर्न लागिरहेका छौँ र यसको लागि मैले तावा बसालिदिइसकेको छु र अब हामी तेल राख्नेछौँ। तेल मैले यहाँ 1.5 स्पुन यसरी राखेको छु, तपाईँले घटाउन नि सक्नुहुन्छ। तेल अलिअलि तातिन लागेपछि हामीले यसमा कालो मरिच र सुकमेल पनि राखिदिनेछौँ र एउटा तेजपत्ता पनि राखिदिनेछौँ। तपाईँलाई ड्राई मसलाको अलि धेरै बास्ना भएको मनपर्छ भने तपाईँले अरू ड्राई मसला तपाईँसँग भएको पनि थप्न सक्नुहुन्छ। प्याज राख्ने भन्दा पहिला हामीले यो काटेर राखेको आलुलाई हामीले अलिअलि फ्राई गर्नेछौँ। आलुलाई हामीले यसरी अलिअलि भुट्दाखेरि यो बाहिर खोलमा जुन क्रिस्पिनेस आउँछ त्यसको स्वाद नै अलग्गै हुन्छ। त्यही भएर मैले आलुलाई फर्स्टमा अलिअलि यसरी भुटेको छु भने तपाईँले यो प्रोसेसलाई स्किप पनि गर्न सक्नुहुन्छ र सुकुटीसँगै आलुलाई भुट्न सक्नुहुन्छ। र आलुमा यसरी क्रिस्पिनेस आइसकेको छ र अब हामी आलुलाई निकालेर एउटा प्लेटमा राख्नेछौँ। आलुलाई एक्स्ट्रा फ्लेभर दिनको लागि हामीले यसरी 10-12 सेकेन्ड जति आलुलाई फ्राई गरिसकेका छौँ। अब हामी यो तेलमा प्याजलाई भुट्नेछौँ। एउटा मिडियम साइजको प्याजलाई मैले मसिनो काटेको छु, यो राखिदिन्छु। प्याजको मिठो स्वाद पाउनको लागि हामीले प्याजमा अलिअलि लाइट कलर नआएसम्म भुट्नुपर्ने हुन्छ। प्याजको कलर चेन्ज भइसकेको छ, मिठो बास्ना पनि आइसकेको छ। अब हामीले यसरी भिजाएर राखेको मसलालाई राखिदिनेछौँ। मसलाले पानी सोसेर यसरी डबल पनि भइसकेको छ। अब हामी प्याजमा यो मसलालाई राम्रोसँग भुट्नेछौँ र त्यसपछि बल्ल हामी सुकुटीलाई यसमा राख्नेछौँ। साथीहरू, हामीले यो मसला बनाउँदाखेरि चाहिने सरसामान जम्मै राखिसकेका छौँ भने नुन हामीले थप्न बाँकी नै छ। हामी यतिखेर नै नुन पनि राखिदिनेछौँ। स्वाद अनुसारको नुन राख्नुहोस् होला। मैले यसमा 1 टिस्पुन राखेको छु। मसलालाई हामीले तेलमा यसरी मिक्स गरिसकेपछि तेल र मसला नछुटेसम्म हामीले भुट्नुपर्ने हुन्छ। बल्ल मसलाको स्वाद आउँछ। मसलालाई यसरी भुटिसकेका छौँ भने मसलाबाट मिठो बास्ना पनि आउन सुरु गरिसकेको छ। अब हामी मसलामा हामीले यो बनाएर राखेको सुकुटी एड गर्नेछौँ। मरमसला सबै सुकुटीमा लाग्ने गरेर हामीले यसरी मोलिदिनु पर्ने हुन्छ। सबै मरमसला हामीले सुकुटीमा यसरी मोलिदिइसकेका छौँ र सुकुटीलाई अझै अलिकति नरम बनाउनको लागि मैले यसमा हाफ कटोरा जति पानी यसरी थपिदिएको छु। अब हामीले टमाटर पनि थप्न गइरहेका छौँ। यदि टमाटर अलिकति बिग्रिएको जस्तो लाग्यो भने तपाईँले काटेर भित्र हेरेर राख्न सक्नुहुन्छ। मैले हेर्दाखेरि यो टमाटर राम्रै भएको हुँदा सिँगै नै राखिदिएको छु। टमाटर हामीले राखिसकेपछि अब हामीले यसरी छोपेर 1 मिनटको लागि लो हिटमा राखिदिनेछौँ। अब हामी खोलेर हेर्नेछौँ। सुकुटी हेर्दै यस्तो मिठो देखिरहेको छ र टमाटर पनि यसरी गलिसकेको छ। अब हामी यो टमाटरलाई यसरी फुटाइदिनेछौँ। टमाटरबाट निस्केको यो छाला हामी फालिदिनेछौँ। अब पालो आलुको, आलुलाई पनि हामी यसमा राखिदिनेछौँ। साथीहरू, आलुलाई हामीले भुटेर हाफ पकाइसकेका छौँ भने अब अरू सुकुटीमा राखेर पकाउनेछौँ। आलुलाई सुरुमा भुट्नु भएको छैन भने टमाटर राख्ने बेलामा नै आलुलाई पनि सुकुटीमा राखेर छोपेर राखिदिनुहोस् होला। अब हामी हिटलाई अलिकति हाई गरिदिनेछौँ र सुकुटीलाई र आलुलाई भुट्नेछौँ। यदि तपाईँलाई अलिकति पिरो मनपर्छ भने तपाईँले फ्रेस खुर्सानी पनि थप्न सक्नुहुन्छ। आलु सुकुटी सबै पाकिसकेको छ। अब हामी यो माथि यसरी काटेर राखेको हरिधनियाँ छरिदिनेछौँ। साथीहरू, सुकुटी र आलुलाई हामीले यसरी भुटेर सुक्खा बनाएको थियौँ। सुकुटी र आलुको तरकारी पनि रेडी भइसकेको छ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको सुकुटी र आलुको यो तरकारीको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। र सब्सक्राइब गरिसक्नु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.